अध्यादेशको बाढी, 7 पुग्यो संख्या, मध्यरातमा सरकारले थप्यो एक अध्यादेश। सरकारले बुधबार राति थप एउटा अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएसँगै हालसम्म पठाइएका अध्यादेशहरूको संख्या 7 पुगेको छ। पछिल्लो अध्यादेश स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन तथा नियुक्ति सम्बन्धी रहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। यसअघि संवैधानिक परिषद, सहकारी विश्वविद्यालय, सार्वजनिक खरिद र केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेशहरू पनि अघि बढाइसकिएको छ, जसले राजनैतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आज दिउँसो 4 बजेका लागि शीतल निवासमा कानूनविदहरूसँग परामर्श बैठक बोलाएका छन्। अध्यादेशहरूको संवैधानिकता र आवश्यकताबारे स्पष्ट धारणा बनाउन उनले विज्ञहरूसँग छलफल गर्न लागेको बताइएको छ। सरकारको यो कदमप्रति विपक्षी दलहरूले संसद छलेर गरिएको शक्ति अभ्यास भन्दै कडा विरोध जनाएका छन्। केही नेताहरूले राष्ट्रपतिलाई अध्यादेश जारी नगर्न समेत आग्रह गरेका छन्। यता सत्तारूढ दलभित्रै पनि आलोचना सुरु भएको छ। कतिपय सांसदहरूले दुई तिहाई नजिकको सरकार अध्यादेशमा निर्भर हुनु बहादुरी होइन भन्दै प्रश्न उठाएका छन्। अब राष्ट्रपतिको निर्णयले देशको राजनैतिक दिशा कता मोडिन्छ भन्ने विषय थप चासोको केन्द्र बनेको छ।